हाम्रो सोरेङ डिस्ट्रिक्टको डिसी साहब, एडिसी साहबहरूलाई चाहिँ म यो भिडियो ल्याएर आएको छु फेरि है। यो नयाँ बजार फाटकको भिडियो है। तपाईँहरूलाई अलिकति सरम होस् है भनेर नि। प्रथममा सोरेङ डिस्ट्रिक्टको जति पनि हाम्रो सोरेङ डिस्ट्रिक्टको चाहिँ के अरे अफसरहरू भनाउँदो चाहिँ सबैजनालाई नि तपाईँहरूलाई अलिकति सरम होस् भनेर। किन भन्दाखेरि चाहिँ मैले कतिपल्ट त्यहाँनिर यो नयाँ बजार फाटकमा चाहिँ के अरे जुम फाटकमा चाहिँ के अरे एउटा वासरुम एउटा लेडिस र जेन्ट्सको एउटा राम्रो म्यानेज गरिदिनुपर्छ। हाम्रो सोरेङको डिसी साहब, एडिसी साहबहरूले चाहिँ म्यानेज गरिदिनुपर्छ, किनभने त्यो एउटा जक्सन जग्गा हो र त्यहाँनिर हाम्रो चेलीबेटीहरूले के अरे गरी पनि खाँदैछ, सानो सानो फास्टफुड खोलेर के अरे गरी खाँदैछ। र यहाँ चाहिँ के अरे एउटा वासरुम एउटा लेडिसको र एउटा जेन्ट्सको अनि पानी म्यानेज गरिदिनुपर्छ। मैले कतिपल्ट भने तपाईँलाई रिक्वेस्ट राखेँ भिडियोमा है। र यो चाहिँ अहिले उहाँ चेलीहरू दुईजना चेलीहरूले धन्न बिचरा फरेस्ट डिपार्टमेन्टले जग्गा दिनुभएछ है, र फरेस्ट डिपार्टमेन्टलाई पनि एकदम धन्यवाद है। र उहाँ लेडिसहरू नै मिलेर, उहाँहरू चेलीहरूले नै मिलेर चाहिँ उहाँहरू स्वयं यो टोइलेट बनाएको छ है। हेर्नुहोस् है यहीँ तपाईँहरूलाई अलिकति सरम हुनुपर्ने हो खासमा चाहिँ है, किनभने मैले चाहिँ त्यहाँनिर करोडको प्रोजेक्ट मागिदिएको थिइनँ। अनि त्यो चाहिँ यहाँ मिस्टर जोजोको लागि मागेको होइन, सारा सिक्किमको जनताको लागि अन्त बङ्गालको जनताको लागि पनि सुविधाको लागि चाहिँ मैले त्यहाँनिर एउटा वासरुम बनाइदिनु पर्छ भनेर मैले एउटा भिडियो के अरे तपाईँहरूलाई कतिपल्ट राखेको थिएँ। अनि म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ अलिकति सरम हुनुपर्ने, तपाईँहरूलाई खासमा हाम्रो डिस्ट्रिक्ट लेभलको जति पनि अफसरहरू छ तपाईँहरूलाई सरम हुन्छ। तपाईँहरू कुन बाटो लिएर पनि खासमा चाहिँ तपाईँहरू त्यो बाटोमा कुन अनुहारले पनि तपाईँहरू हिँड्नुहुन्छ। तपाईँले त्यो अफिसको अगाडि पछाडि मात्रै यस्तो त्यो प्लास्टिक स्टाफहरूलाई प्लास्टिक टिप्नु लाएर होइन, त्यो के के को गद्दा पेपर कागजहरू टिप्नु लाएर सफा गरेको सोसियल मिडियामा लाएर हुँदैन। म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूको जिम्मेवारी हो, तपाईँले बुझ्नुभयो भने तपाईँहरूलाई के छ त्यहाँनिर चाहिँ हामीले ठुलो करोडको त्यहाँ प्रोजेक्ट मागेको थिएन। त्यहाँनिर नाथे 1-1.5 लाख 1.5-2 लाखको एउटा वासरुम मजाको म्यानेज गरिदिनु भएको भए त्यहाँनिर कति राम्रो देख्थ्यो होला, कति सुन्दर देख्थ्यो होला, कति सफा देख्थ्यो होला। आज त्यो बहिनीहरूले चाहिँ आफ्नै गोजीको पैसाले बनाउँदाखेरि चाहिँ यो खालको वासरुम बनिएको छ र त्यहीँ काम चल्दैछ। म यहाँबाट त्यो बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो डिस्ट्रिक्टको अफसरहरू जो पनि आयो भने चाहिँ नि यो अफसरहरूलाई चाहिँ 500 रुपियाँ तिर्छु म सर्ट टोइलेट गर्छु भने नदिनु है, खेदाउनु। त्यस्तो अफसरलाई त्यहाँ टिक्नु पनि नदिनु। प्रथममा सरम हुनुपर्ने हो तपाईँहरूलाई। यहाँनिर हामीले चाहिँ करोडको, मैले चाहिँ मिस्टर जोजोले चाहिँ करोडको त्यहाँ प्रोजेक्ट मागिदिएको थिएन, सबैको सुविधाको लागि। तपाईँहरूलाई सरम हुन्छ, मैले भने तपाईँलाई सरम हुन्छ। अफिसको वरिपरि मात्रै तपाईँले कागज टिपाएर, प्लास्टिक टिपाएर, गद्दा टिपाएर झार उखाल्नु लाएर चाहिँ नि त्यो सोसियल मिडियामा लाउँदाखेरि त्यो सफा हुँदैन, त्यो होइन। त्यो तपाईँहरूले म्यानेज गरिदिनु भयो। तपाईँहरूले अहिलेसम्म तपाईँले एक दिन पनि त्यहाँनिर सोधी खोजी गर्नु भएन। दुःख लाग्दो कुरा कहाँ कहाँ छ भनेदेखि चाहिँ त्यो चेलीहरूले चाहिँ, त्यो बहिनीहरूले चाहिँ पानी पनि जुमबाट बोकेर ल्याउँछ। तपाईँहरूलाई सरम हुँदैन? तपाईँहरू त्यहाँनिर 10 पल्ट हिँड्छ। सबै अफसरहरू साँच्चै भनेको यति साह्रो घिनलाग्दो अफसरहरू छ कि हाम्रो सिक्किममा। साँच्चै नै भनेको म सर के अरे अफसरहरूको विरोध गरेको कारण यही हो। त्यहाँनिर करोडको प्रोजेक्ट होइन नि त, त्यहाँनिर 1.5-2 लाख लाग्थ्यो होला लु एउटा लेडिसको एउटा जेन्ट्सको गर्दाखेरि त्यहाँनिर कति नै खर्च हुन्थ्यो र तपाईँहरूले त्यति त म्यानेज गरिदिनु पर्थ्यो। त्यहाँनिर पानी त्यहाँनिर त्यो बहिनीहरूले बिचरा घरि नयाँ बजारबाट बोकेर जाँदै गरेको देख्छु, घरि जुमबाट गाडीमा ल्याएर के अरे पानी चलाउँदै गरेको देख्छु। त्यो बहिनीहरूले चाहिँ गरी खाएको चाहिँ तपाईँहरू खुसी हुनु परेन? त्यो बहिनीहरूले चाहिँ के अरे रात दिन त्यो के अरे हाम्रो एमएलए साहबहरूलाई 10,000 20,000 पैसा माग्नु गएको छैन, उहाँहरूले आफै गरी खाँदैछ। त्यो हेरेर पनि नोकरी मागेको छैन सरकारलाई, सिक्किम सरकारलाई नोकरी मागेको छैन। अनि त्यो हेरेर पनि तपाईँहरूले त्यहाँनिर वासरुम बनाइदिनु पर्थेन? सरम लाग्छ हौ तपाईँहरूलाई, सरम लाग्छ। हामी त साँच्चै भनेको तपाईँहरूलाई देख्दा सरम लाग्छ हौ। अनि तपाईँहरू पनि सरम हुनुपर्ने है त्यो बाटोमा हिँड्दाखेरि। हाम्रो सबै डिस्ट्रिक्ट लेभलको चाहिँ विशेष गरेर त मैले एडिसी साहब र डिसी साहबलाई चाहिँ बहुत खेप रिक्वेस्ट गरेको हो। तपाईँहरूलाई चाहिँ मेन चाहिँ तपाईँहरूलाई सरम हुनुपर्ने हो। तपाईँहरू नै हो त्यो वासरुमहरू कहाँ इम्पोर्टेन्ट छ, कहाँ दिनुपर्ने, कहाँनिर पब्लिकलाई कहाँ जरुरी छ त्यहाँनिर हेर्नुपर्ने चाहिँ तपाईँहरूको जिम्मा नै हो। अनि त्यो चाहिँ कति जक्सन हो, त्यहाँनिर मान्छे कति ग्यादरिङ हुन्छ त्यहाँनिर चाहिँ के उसो भए त्यहाँ अहिले त बहिनीहरूले बनायो होइन। अब म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई, जहाँ पनि तपाईँहरूको के अरे केयरलेसले गर्दाखेरि चाहिँ आज बजारतिर पनि मैला के अरे बाटो बाटोमा जहाँसुकै फोहोर मैला भएकोका चाहिँ अफसरहरूको कारणले गर्दाखेरि नै हो। त्यहाँनिर इम्पोर्टेन्ट जग्गामा चाहिँ हामीले वासरुम माग्दाखेरि पनि तपाईँहरूले कान ठाडो गरेको छैन। अनि म अन्तमा यहाँ हाम्रो के अरे हाम्रो सालघारी जुमको एमएलए साहबलाई पनि भन्न चाहन्छु, तपाईँले पनि यसमा इनिसिएटिभ लिनुपर्ने हो, तपाईँको पनि जिम्मेवारी हो, त्यहाँनिर एउटा वासरुम दिनुपर्ने हो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, जेसुकै भन्नुहोस् मलाई, जेसुकै गर्नुहोस्, त्यो मतलब छैन मलाई, तर तपाईँहरूले वासरुम चाहिँ दिनुपर्छ, त्यहाँनिर दिनुपर्ने हो। तपाईँहरूलाई सरम हुन्छ है, तल तपाईँहरूलाई सरम हुन्छ। आज त्यही बहिनीहरूले चाहिँ आज म्यानेज गरेको छ। अनि म यहाँबाट अन्तमा पनि भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, त्यहाँनिर 10 पल्ट यताउता हिँड्दाखेरि चाहिँ तपाईँहरू यस्तो अनुहार लुकाएर हिँड्दा हुन्छ बरु, तपाईँहरू एउटा वासरुम धरी म्यानेज गरिदिनु सकेको छैन तपाईँहरूले।